मान्छेहरू भौतिक सुख सुविधा खोज्ने कारण यही हो क्या। यो बाटो हेर्नु न, यस्तो छ अवस्था।
ए हो, बाटोहरू हेर्नु त। अँ
भाइ म 65 सालमा
हजुर हजुर।
2065 सालमा आएको हुँ म यो ठाउँमा, त्यसपछि आजै आइँदैछ।
अँ, फर्स्टचोटि रोड आएपछि तपाईँ आजै आउनुभयो यहाँ?
होइन, बाटो मोटर बाटो आएपछि त पहिलो पटक भयो यो।
बाटो थियो कि पहिला? हो
2065 सालमा यहाँ मेरो अङ्कलको घरमा यस्तै स्वास्थ्य उपचारको क्रममा
हो हो। तपाईँ त बाजुरै हुनुहुन्छ त्यतिखेर?
हो दमाचौर थिएँ, मेरो जागिर दमाचौर थियो।
हो हो।
स्वास्थ्य उपचारको क्रममा मलाई बोलाउनु भयो यहाँ अङ्कल आन्टीहरूले, त्यति बेला आएको हुँ। त्यसपछि आउने मौका परेको थिएन। आज आमा आएको बेलामा यहाँसम्म आएको,
हजुर, नै भेट गर्न आउने त मैले पनि सोच बनाइरहेको थिएँ।
दाइ भाइहरूसँग भेट पनि हुन्छ भन्ने हिसाबले अब करिब करिब 20 मिनटमा हामी त्यहाँ पुग्छौँ होला।
हजुर, त्यति लाग्ला, 15-20 मिनट लाग्छ होला। र ठ्याक्कै रोड म त आउन चाहिँ पोहोर सालमा यो पूजामा आएको थिएँ, तर ठ्याक्कै बिर्सिँदो रहेछ क्या त्यो कहाँनिर अलिकति रोड कतासम्म गएको त्यहाँ पारीसम्म गयो जानु त।
हिँड्नुपर्छ होला, बाटो मोटर बाटो छुटेपछि अङ्कलको घरसम्म जानु हिँड्नुपर्छ होला।
मोटर बाटो हजुर अलिकति तल हिँड्नुपर्छ। हजुर, यो घुम्नको लागि यताउति गर्नलाई यो साधन नभई नहुने भयो, यो त गाह्रो भयो। हिँडेर भ्याइन्न हेर्नुहोस्, समय पनि हुँदैन, समयको बचत पनि हुने।
हो,
म पनि अब यो कसरी सिकौँ भन्ने ए हिँडे अब त
अब हिँड्दाखेरि कति दिन लाग्थ्यो। हामी सबैजना मानिसहरू अब अचेल
बाइक भएर हो, नत्र म त यहाँबाट 2-3 बजे त म तलबाट नहिँड्ने त सधैँ पुगिन्थेन नि।
हो त, समय व्यवस्थापन गर्न गाह्रो छ, सबै मान्छे व्यस्त जीवनशैलीमा छौँ अहिले, बाध्यात्मक अवस्थामा।
गाह्रो छ हजुर।
अब सवारी साधनमा पब्लिक साधन हेर्ने हो भने गाडी कति बेला आउँछ कति बेला चढ्ने होइन, समय हुँदैन।
बस्नु हजुर, फेरि पहाडमा त झन् सम्भवै छैन।
आफ्नो साधन भएपछि सजिलो त हुन्छ,
हजुर, तर यो अलि जोखिम पनि उत्तिकै छ दाइ।
जोखिम त छ नि।
मलाई त फेरि यो पहिले एकपल्ट मलेसियामा सिक्ने बेला साइकल चलाउनु सिक्ने बेलामा रुखमा ठोकिएर चोट लागेको थियो, 2-3 दिन एमसी बसेको। त्यताबाट धेरै डर लाग्छ कि म त पहिल्यै डराइजान्छु पहिल्यै। झन् यो पहाडको बाटोमा अलि एक्सिडेन्ट हुने खतरा बढी हुन्छ, त्यो भएर पनि गएको छैन। अन्त पोहोर साल
हेर्नु न बाटोमा कति ढुङ्गा ढुङ्गा छ, कति गाह्रो छ।
कति ढुङ्गा।
साँझको बेला भएको हुन्थ्यो भने यो बाटोमा हामी यात्रा गर्नै सक्दैनौँ।
हजुर, यो यात्रा गर्नै सक्दिनँ बेलुका रातिमा।
हो, यो अचेल यो जेठ महिनामा यस्तो छ, झरी लाग्ने बेलामा बर्खामा कस्तो होला यो बाटो।
हो हो।
ओहो,
यहाँनिर रेकर्ड।
ल यता देखाउनु मलाई, देख्नु भएको छ?
हजुर,
यस्तो छ बाटो।
बाटो अवस्था यस्तो छ।
तपाईँलाई मैले आफ्नो झोला बोकाएर जहाँ मेरो मोटरसाइकलमा घुम्न भनेर यहाँ ल्याएको छु, तर आउँदाखेरि म आफू असक्षम भएर हो कि बाटो खराब भएर हो, तपाईँलाई एक्लै एक्लै हिँडाएर म आफै मोटरसाइकलमा हिँड्नुपर्ने बेला यस्तो अवस्था आउँदो रहेछ है।
हजुर, यो बाटोको अवस्था एकदमै दयनीय छ र यो चाहिँ बाटो एकदम खराब छ, पानीले गर्दा नि बिगारेको छ।
सुख गरेर दुःखै गरेर बाटो अप्ठ्यारो थियो, दुःख नै भयो।
दुःख गरेर।
यो गङ्गादेव गाउँपालिकाको महानेता भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, उहाँलाई भेट्नको लागि आएको।
हजुर दाइ।
हामी अङ्कलको घरमा आइपुग्यौँ। यहाँ अङ्कलहरूको घर देखिएको छ। पछि आएको तिनमासँगै बस्नु हुँदैन। दाइ सानो दाइ खोइ ठुलो दाइ कहाँ हुन्छ? तपाईँ त्यो जानु त, मैले बाबु तिमी पनि जाऊ त, जाऊ जाऊ।
दाइ त परतिर हुनुहुन्छ।
मेहनत दाईहरूलाई भेट्न पाइयो। हामी यात्रा त कष्टकर थियो दाइ, एकदम कष्टकर यात्रा, बाटो गद्रुङ गुद्रुङ यति गाह्रो भयो, मैले भाइलाई कति ठाउँ ओह्रालेर लिएर आएँ आज। जे होस् हिँड्नै पर्ने रहेछ क्या, हामी हिँडेको भएपछि सहिलो हुन्थ्यो, मोटरसाइकलमा आउने भएर भाइलाई झोला बोकाएर बाइकमा एकदम कुदेँ म त। ह्यान्डसम ह्यान्डसम मान्छे हुनुहुन्छ यहाँ।
माथि काउन्टर लामा मान्छे त्यही त
पुसमा है बेला आउने
दाइ आउनु भएको थियो यहाँ?
आउने।
ए
दाइ र म आउने कुरा थियो, पछि त्यहाँ आमालाई पठाइदिएँ मैले। त्यो भाइको त्यो दाइको छोरा बुझ्नु बिहामा क्या, त्यहाँबाट आएपछि मेरो घर जाने टेम्परले भएन।
ठिक छ। सब्जी आउनुभयो बसेर जाने भन्यो भने अब त्यसो अब जानुपर्ने आउनु
तपाईँ त यो ठाउँ धेरै आउने भाइ, पहिला पनि
हजुर,
आउनु आयो त अब दुई तिन पटक बेसी
बुवा पारी हुनुहुन्छ।
हजुरको छोरीको खुट्टामा आगोले जलेको बेलामा आएँ, त्यसपछि पनि पछि आएँ कि आएन मैले बिर्सिहालेँ दाइ,
एक फेर आउनुभयो क्या,
मलाई यादै छैन।
आउनु एक फेर
आएको हो?
त्योभन्दा पछाडि आउनु भएको अरे,
दुई फेर आउने उस बेला आउनु।
त्योभन्दा पछाडि आउनु भएको अरे। हुन्छ। खुट्टाको त्यो मासु
त्योभन्दा पछि खुट्टो पनि त धेरै पछि उहाँले त्यो बनेको लिएन, अहिले हिँड्ने त हिँड्थ्यो अहिले।
गराए बेला बाजेको आउनुहुन्छ बाजे।
अहिले कृत्रिम खुट्टा राखिदिएको छ नि।
ठुलोवाला पनि आउनु
बाजेलाई यहाँ अब भाइहरू
नानी कति वर्षको बहिनी अहिले?
त्यो त अहिले 17 वर्ष भयो।
जाने भेटघाट गर्न।
पढ्ने उतै पढ्छ, अहिले पढ्ने पहिला पनि भएन, अब भएन अहिले 3-4 वर्ष भयो पढाउला।
कति क्लास पढ्छिन् अहिले?
भन्नु नि त दाइले।
अहिले कति क्लास पढ्छिन्?
4 क्लासमा
मेरो घर एउटा यही हो भाइ,
कहाँ पढ्छिन्?
त्यो पर पाठशाला
एउटा स्कुलदेखि माथि छ नि एउटा
अनि आउनु जाने कसरी त?
हुई बस्ने उही कोठाले
त्यही हो।
ए कहाँ छिन् त आज?
आज पनि हुई स्कुलमै
स्कुलमै छिन्?
जग्गा मस्त छ,
उमेर त कति भयो? 65 सालमा तिनी, म आएको 65 सालमा जस्तो लाग्छ मलाई।
हो त्यसै बेला
त्योदेखि माथि छ
भनेपछि त नानी त 18 वर्ष भइसक्यो नि त अहिले,
17 भएन 18 17 लाग्यो भएन पुरा भइगयो।
जग्गा त माथि लामा चौरै छ त त्यता।
17 पुरा भयो।
हजुर 17 वर्ष भयो, 14 वर्ष बनायो क्या त्यो
कालो त धेरै खतम छ, दुःख गर्नुपर्छ।
दुःख बढी हुन्छ।
दाइको साल कति वर्ष कतिमा भयो? त्यो कुरा
65 सालमा। ल सुरु गरौँ है त। आज म रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिका वडा नम्बर 5 भन्नुभयो नि, वडा नम्बर 5 को महानेटा भन्ने ठाउँमा छु। यो महानेटा ठाउँसँग यस्तो साइनो माया ममता जोडिएको छ। हाम्रो म सल्यान जिल्लाको लेखपोखरा बस्ने मान्छे। यो गङ्गादेव गाउँपालिकाको वडा नम्बर 5 महानेटामा मेरो आदरणीय अङ्कल हुनुहुन्छ। नदिराम ओली। नदिराम ओली उमेरले 77 वर्षको हुनुभएको छ। उहाँलाई यो उमेरमा बुवा हजुरलाई सुगर प्रेसर केही छ?
के थाहा छैन।
स्वस्थ हुनुहुन्छ? केही औषधि खानु परेको छैन?
अब चाहिँ धुमधुमको हुन्छ।
दमको औषधि खानुहुन्छ। यो यस्तो राम्रो सुन्दर हावापानी, यहाँको खेतीपाती, यहाँको बालीनालीको उब्जाउ हेर्दा एकदमै लोभ लाग्दो पनि छ। आज मिति 2083 सालको जेठ महिनाको 7 गतेको दिन हो। तुलसीपुरबाट यहाँ आइपुग्दाखेरि यति राम्रो रमणीय ठाउँ, सुन्दर हावापानी, स्वच्छ हावापानीमा यसरी यो माया साट्न पाउँदा धेरै खुसी लागेको छ मलाई। दाङबाट आउँदाखेरि बाटोमा यो पखेटा, मेरो यो हात छाला डढेर यस्तो यस्तो भइसकेको छ। त यहाँ आउँदाखेरि यति मनोरम दृश्य छ। बारीमा आलु खन्ने बेला भएको छ, बारीमा मकै गोडमेल गर्ने बेला भएको छ, सिरेटो यस्तो राम्रो मजाको हावा चलेको छ र उहाँहरू सबैजना दाजुहरूसँग भेट्न पाउँदा खुसी लागेको छ। म मेरो आमाहरू चारवटै दिदीबहिनी मध्येमा म जेठीको छोरा हुँ। मेरो दाजु हुनुहुन्छ, मेरो भाइ पनि छन्। माइली अन्टीको छोरा हुनुहुन्छ भूपेन्द्र दाजु हुनुहुन्छ, यसै गरी साइली अन्टीको छोरा हुनुहुन्छ, दाजु हुनुहुन्छ मानबहादुर ओली र धनबहादुर ओली, अनि दाईको नाम केशर ओली।
यहाँ साइलिका छ माइलो धनबहादुर केशर
त्यसपछि कान्छी अन्टीको छोरा हुनुहुन्छ रेशम भण्डारी र साइली अन्टीको छोरा ठुल्दाई पनि हुनुहुन्छ मोहवीर ओली, उहाँ अर्को घरमा हुनुहुन्छ अहिले।
ठुल्दै घरमै आउनु
यसरी यो हामी सबैजना एउटा घरायसी वातावरण र हाम्रो आमातिरको सम्बन्ध जोडिएको यति धेरै मानिसहरू कति समयपछि भेट्न पाउँदा धेरै खुसी लागेको छ। 65 सालमा म 2065 सालमा यो ठाउँमा आएको थिएँ। यसै गरी माया साट्ने गरी यति लामो समयपछि आउन पाउँदा आजको दिनलाई धेरै एउटा उपलब्धिमूलक माया ममता साट्ने सुन्दर समयको रूपमा लिएको छु। हामी सबैजना को तर्फबाट यहाँ सबैको स्वस्थ जीवन र सुखी जीवनको कामना गर्छौँ। हस्, धन्यवाद।
उता पनि घुमा पायो न, उता पनि पायो
विष्णु सर नमस्कार। मैले फोन गर्छु भनेको थिएँ, पछि त्यहाँ मैले अन गरेर बुझाएको थिएँ, बुझाइ मिलेन तपाईँलाई।
पायो उता त्यो पाउनु त्यताबाट निकाल, त्यो त भरिहाल्यो त्यता।
अब यतातिर पानीमा पनि राम्रो हुन्छ
दुईवटा आइएम दिइसक्नुभयो, दुईवटा आइएम दिने अलग अलग पुट्ठामा, सँगै नदिनु, अलग अलग दिनु होला।
यताभन्दा पाइप राम्रो भने
राम्रो छ यहाँ अस्ति उता टेम्पो वहाँ।
केही फरक पर्दैन।